Hello guys, namaste everyone, welcome back to my another brand new vlog. आज म यतिखेर बहराइनको तपाईँको BIC को बहराइन इन्टरनेसनल सर्किट भन्छ, BIC मा चाहिँ साइक्लिङको लागि छु। बहराइन बसेको झन्डै झन्डै 10 वर्ष भयो। आफ्टर 10 इयर्स साइक्लिङको लागि आयो है। After 10 years I'm really excited आज राइड गर्नको लागि। अर्ली मर्निङ बिहानै 5:30 4 बजे उठेर केटाहरूसँग आएको, केटाहरू आधी पछाडि छ आधी अलि अगाडि छ। जो समग्रमा सबै साथीहरूलाई राइड गरेको देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। Let's go guys. After long time आज साइक्लिङमा निस्केको सबैजना दाजुभाइ मिलेर। After long time like almost 10 years भन्दा पनि हुन्छ होला, 10 इयर पछाडि साइक्लिङमा आइपुगेको। यहाँ चाहिँ एकदमै रमाइलो छ। BIC भन्छ, बहराइन इन्टरनेसनल सर्किट, जहाँ चाहिँ यहाँ स्पोर्ट फर्मुला 1 पनि भन्छ, स्पोर्ट कारहरूको राइडिङहरू हुन्छ यहाँ। अन्त म्याराथनहरू पनि यहाँ हुन्छ। साइडमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, साइडमा चाहिँ गाडीको यहाँनिर गाडी हिँड्ने रोडहरू छुट्टै छ। यो मैले साइकल कुदाइरहेको चाहिँ साइक्लिङको लागि प्लस म्याराथनको लागि बनाएको ट्र्याकहरू हो। पछाडि आउँदैछ हाम्रो सेनाहरू, दाजुहरू, साथीहरू हुनुहुन्छ। सो अन्त अर्को कुरा के छ भने भर्खरै उता सूर्य पनि उदाउँदैछ होइन। म त निकै भयो साइकल नकुदाएको, निकै वर्ष भयो, अनि बिर्सी पनि सकेछ। पहिले पहिले हात के अरे हात नलगाइकन हात दुइटै हात छोडेर चाहिँ चलाइन्थ्यो, अहिले त बिर्सियो पो छ त। अब 100 मिटर मात्रै छ सकिन है। आऊ रातोमा हरियो।
Hello hello
Hello hello
लु म जाँदै गर्छु है।
Hello everyone. Hello. अब चाहिँ दिदी नजाने अरे, अब हामी तिन भाइ चाहिँ हिँडेको। Hello sir. ल हेलो।
म लागेको है त।
ल चाहिँ साथीहरूलाई पर्खिबसेको, आउँदैछ यहाँ सानाहरू। म र दा चाहिँ आया हो। स्टार्टिङ गर्दाखेरि चाहिँ अलिकति झिझो हुँदो रहेछ हो, अनि बेसी हल्लिँदो पनि रहेछ। गयो केटाहरू, आम्मामामामा कहाँ पुगिसक्यो केटाहरू त। सो म एकदम रफ्तारमा जाँदैछु अब। केटाहरू कहाँ पुगिसक्यो है, एकदम रफ्तारमा रफ्तारमा कुदाउन लागेको। केटाहरू कहाँ पुगिसक्यो। यो चाहिँ गियरवाला साइकल हो साथीहरू, एकदमै सस्तो रहेछ है फेरि। तर प्राइस कति के भनेर भन्नुहुन्छ होला। इफ यदि बहराइनमा कोही नेपाली दाजुभाइहरूलाई साइक्लिङ गर्न मन छ भने 5 BD भन्दो रहेछ 3 आवरको लागि। मजाले आयो, यदि छुट्टी भएको छ दिनमा है, मजाले आयो। अन्त साइक्लिङ गऱ्यो, टक्क लाएर फर्क्यो। छुट्टीको दिन रमाइलो पनि हुन्छ, साथीभाइहरू टक्क भेला पार्यो आयो है। हामीहरू पनि त्यस्तै गरेको दाजुहरूसँग, दाजु साथीहरूसँग सबैजना मिलेर चाहिँ बिहानै दाले गाडी लिएर आउनुभयो। अनि 4:30 बजे नै सबैजना रेडी भएर बिहानै बिहानै आइपुग्यो। अब इफ तपाईँहरू पनि साइक्लिङ गर्न मन छ भने, छुट्टी चाहिँ के गरेर बिताउँ भन्ने खालको तपाईँहरूलाई लागिरहेको छ भने छुट्टीको दिन बिआइसीको ट्याक्कै बिआइसीको सिग्नलबाट अलिकति अगाडि गएर राइट साइडमा त्यहाँनिर साइकलहरू रेन्टमा पाउँछ है। अनि एउटा साइकलको साइकलसँग हेलमेट पनि दिन्छ। एउटा साइकलको 3 आवर्सको लगभग लगभग त्यो 5 BD भनेको छ। 5 BD भन्दा पनि एउटा साइकलको 3 आवरको 5 BD छ, त्यसमा पनि डिस्काउन्ट गरेर 4 BDमा ल्याएको हामीले चाहिँ। हामी 7 जना थियो, 4 BDमा सबै 4 BD भन्दाखेरि 7 चौको 28, 28मा चाहिँ 28 BDमा 7 जनालाई सटक्क पारेर अनि हामी 50 किलोमिटर चाहिँ साइक्लिङ गरेर चाहिँ आज पार गर्ने भन्ने प्लान छ हाम्रो।
साइकल कुन हुन्छ? सबै ट्रेक हो।
ओ दाई, पछाडि दाई आउँदै हुनुहुन्छ, केटाहरू गइसक्यो। हौ दा आउँदै हुनुहुन्छ पछाडिबाट। के हो वाइड देखिएन त। तपाईँको बनाउनुहुन्छ त? त यसले बनाउनु न तपाईँ।
होइन होइन, भिडियो कल गरेको।
ए ओके। केटाहरू कहाँ पुगिसक्यो? स्टार्टिङमा चाहिँ मेरो गियर चेन्ज गर्ने यो लक नै बिग्रेर झन् दाइले बनाउनु भयो, म त बिर्सिसकेको थिएँ, सबै केही पनि थाहा थिएन है। सो बेसिक नलेज चाहिँ थाहा हुनुपर्ने रहेछ। थकित अवस्थामा पुरा। आम्बो
के हो अन्त दाजुभाइहरू त कता हरा हरा यार, रेस्ट गरेर बसिसक्यो यार।
कता हो कता
कहाँ गयो मङ्गली?
थकित थकित अवस्थामा यहाँ दाजुहरू सबैजना
कुद्नु सके ए चलाउनु सकेन,
गोर्खेहरू यहाँ छ।
भए बसिरहेको छ रे।
यो बाटो देखायो भने दिदी।
लास्टमा जाँदैछु। के सबै?
बिच होइन, बिचमा एउटा आइल्यान्ड टुर यो बन्द भइसक्यो त। यो अन्त नचलेर दिदीलाई दिइहाल्छ।
के भयो फेरि?
मलाई त यो हेलो
आउँदैछ।
यो के कटाक्क हुन्छ हौ फेरि यो त।
के तिम्रो त्यो माथि गियरमा उ भएको छ होला।
के के चलाउँछ
के त
आयो।
अलि उयो भएन हौ त, त्यो स्ट्यान्ड चाहिँ अलिकति अगाडि भएर टक्क सबैजना सँगै गएर
ए स्ट्यान्ड
उयो ट्राइपोड क्या अलि लामो खालको
ए
खिच्दा त खिच्दैछ।
ओहो
ल
साइकल बाबा निस्किसक्यो अर्को।
दामी दामी।
ल है केटाकेटी हो, बिहान बिहान हामी चाहिँ साइक्लिङको लागि कुन जल्लाको बिच होइन त्यो
हामी चाहिँ यता बिएसतिर है, जलाक बिच अरे।
साइक्लिङ गर्दै म्युजिक सुन्दै होइन, यस्तो फ्रेस हावा खाँदै हिँड्नुको मजा नै बेग्लै छ नि त। घरमा बसेर सुत्ने केटाहरूलाई क्या थाहा।
दामी दामी
ल हेर आउँदैछ
आउँदैछ आउँदैछ दाइ,
दामी, उता हेर न,
के भन्नु छ यता भिडियोमा?
अघि भन्नु मैले भनिसकेँ त भिडियोमा।
के छ झन्?
केही छैन एकदम। After
How was the morning experience? Morning.
सिरोकमा बसेर सुत्ने केटाहरूलाई यो बिहानको हावा खाँदै चिल पाराले हिँड्नुको।
morning एकदमै एकदमै राम्रो भयो। अर्ली मर्निङ सबैजना केटाहरू 4 बजी के अरे 4:30मै रेडी भएर आइपुग्यो है।
अह
अब आफ्टर 10 इयर भन्नु होला मैले त साइकलमा हात नलगाएको, तर पनि एकदमै रमाइलो फिल भयो है। इभन कोही अब इच्छुक कि घरमा के गरेर बिताउँ भनेर भइरहेको छ भने चाहिँ टक्क बिआइसी आएर चाहिँ 5 मिनटको 3 घन्टामा पुरै टुर गर्न मिल्ने रहेछ।
साइक्लिङ गरेर आनन्द लिन सक्नुहुन्छ।
जस आएर यसो साइक्लिङ गर्दाखेरि चाहिँ राम्रो बेटर हो जस्तो लाग्छ मलाई। त्यति भन्छु।
ओके, यहाँ पर छ हाम्रो अझै।
अलिकति म अड्किए जस्तो भयो है।
जाउँ जाउँ जाउँ।
भिडियोमै आउँदैछ है, भिडियो
आम्बो
प्रो त यहाँ रहेछ नि त। ल जाउँ है अगाडि।
हेलो चोरी,
छुपके छुपके। गौतम सर
के छ विष्णु हाल के छ भन्नु, के छ? एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
दामी रमाइलो हुँदैछ। मेरो मात्रै थोपडा आउने भयो टिभीमा। अब झन् केही छ भन्नुपर्ने भनिहाल,
म भन्छु नि, अब
एक दुईवटा शब्दहरू जाओस् न।
टक्क लाएर अब फेरि यहाँनिर बहराइनमा कति जस्तो नेपाली दाजुभाइहरू त गर्लफ्रेन्ड भएकोहरू पनि छ। टक्क बिहानै अर्ली मर्निङ आयो, गर्लफ्रेन्ड लिएर साइकलमा यात्रा पनि गर्यो, पसिना पनि निस्किन्छ, यसो यहाँ घुमफिर पनि हुन्छ, यहाँ छुट्टै मजा छ। यसो अब साथीहरू गर्लफ्रेन्ड भएको साथीहरू हुनुहुन्छ भने चाहिँ जोडी टक्क लाएर साइकलमा सँगै यात्रा गरेको मजै बेग्लै हुन्छ यहाँ गल्फमा। के के भन्नुहुन्छ त?
हो एकदम दामी।
यदि तिमी नै यहाँ नभए मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक
सँगै आऊ है।
उमेश सानो गइरहेको छ है।
खै त हिचकेले
हजुर, यो चाहिँ हामी अहिले कहाँ छ भन्दाखेरि बिहानको जल्लाफमा सेक नासिर ट्र्याक भन्छ होइन। एन्ड हामी अलमोस्ट We started morning 4:30 from house, होइन? Then it took us almost like 5 to reach here. We hired 7 mountain bikes.
सँगसँगै
Then after we started, I think अहिले हामी we almost covered कति 15 kilometers already, and we are returning back. I hope by the time we reach our point zero, त्यो चाहिँ हुन्छ होला हाम्रो I guess 30 kilometers. Actually just
90 kilometre
19 kilometers हुने रहेछ। Actually चाहिँ the stretch is 50 kilometers, but we can't complete 50 kilometers because हामीमा छैन स्ट्यामिना, भोकै पेट छ। अन्त केही भन्नु छ? How is the experience now? How is the जोस अहिलेसम्म?
जोस now down.
50मा पुगेको छ 100बाट।
जोस सक्यो अरे केटाहरूको अब।
एनर्जी बिहान आउँदाखेरि चाहिँ
एनर्जी छैन नि त बिहानदेखि, खुराक केही छैन पेटमा, पेटमा केही पनि छैन,
अन्डा उसिनेर खाएर
कहाँबाट आउँछ त अनि जोस?
दिएर खाएर आउनु पर्ने रहेछ बिहान।
त्यही त,
अहिले चाहिँ बिहानै दुईवटा अन्डा टक्कसँगले बोइल गरेर खाएर आएको।
त्यही कारण रहेछ आराम।
त्यही भएर आरामसँग हिँड्दो रहेछ केटा।
अहिलेसम्म जोस आइरहेको छ।
आइरहेको छ जोस। उमेश दाइले चाहिँ तातो चिया खाएर होला सायद। एकदमै रमाइलो भइरहेछ है। यसो हावा बिहान दामी हुँदो रहेछ हौ, आउनुपर्छ बेला बेला।
त्यही त,
विन्टरभरि आउनुपर्छ।
अँ
महिनामा एकपल्ट आयो भइहाल्यो नि,
हजुर
महिनामा एकचोटि आउँदा
किनभने कति 7 महिना त हुन्छ, त्यहाँदेखि गरम लागिहाल्यो नि, के गर्नु।
टक्कसँगले मिलाएर यति आयो भने भइहाल्छ नि, फेरि किन
त्यही त,
अँ
यो पालि यता गयो होइन, अर्को पालि उता गयो, जङ्गलपट्टि, जङ्गल बिचहरूपट्टि गयो, मजा आउँछ नि।
अँ हजुर।
ठाउँ पनि हेरिन्छ।
खालि बरेलमा बस्यो, खबुज खायो, भात खायो, सुतेर कहाँ हुन्छ होइन। यसो कहिले कसो एक्सपिरियन्स पनि गर्नुपर्छ। यहाँ के छ, पुनाकन्दारामा के लुकेको छ होइन, कि के भन्नु।
हो एकदम।
अन्त के अरे वाटर गार्डनमा चाहिँ हिजो गएको त्यो बाइक जस्तै हुन्छ नि क्या त, तर एक्सपेन्सिभ रहेछ हौ।
अँ हो र,
15 मिनटको 20 BDT हौ होइन एउटाको।
ए जेटस्की।
हजुर, घुमाएर माथि त्यो सकिन्छ होला है तपाईँहरू त।
अँ तिमी सक्छौ, मैले गरेको सक्छ। ब्यालेन्स चाहिँ बाइक जस्तो हुँदैन कि, तर पल्टिँदैन, पल्टिँदैन।
ए हजुर, पल्टिँदैन है।
यस्तै यहाँ एक्सिलेटर यहीँ हुन्छ, तान्ने यस्तै हुन्छ एक्सिलेटर।
एकदम मन लाग्यो, गर्छ फेरि
अँ
कति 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 हाल्नु
माथि 20 मिनट 15 मिनटको हो। हिजो म त बोट गएर आयो।
सिङ्गल हो?
अँ सिङ्गल त हो। 2 आवर्सको कति थियो, 200 BD थियो। 200 BD।
आम्मामा होस् नगरौँ।
जाउँ कि जस्तो लागेको। फेरि त्यहाँ पौडी खेल्ने निकाल्ने यदि बाई the way के भए पनि निकाल्ने साथी चाहियो नि त। त्यो भएर बुद्धि छ हौ, गियर बढाएको जस्तो छ त बुद्धि दाइले। के खाएर बढाएको?
सरलाई खुराक चाहिएको छ थोरै। सरलाई थोरै खुराक भएको भएदेखि अझै राम्रो हुन्छ होइन।
खुराक पुगेन आज,
चौतारीमा बर माया पर पर के रमाइलो छ र, के रमाइलो छ र। कसैलाई केही भन्नु छ? ओ दिदी मजा आयो?
मजा आयो। म यताउता हेर्नु सक्दिनँ, मेरो साइकल चल्छ।
बुस्टर दिनु हो,
I'm learner.
Booster दिनु,
पर्दैन पर्दैन,
बुस्टर दिनु हो भन्यो भने चाहिँ भन्नु है।
अहिले ठिकै छु म।
के छ अनि बिहान के खाएर आएको अरे?
बिहान टक्क उठेर दुईटा अन्डा खाएर टक्कसँगले आएको है।
मेरो अगाडितिर त नहेर्न यार।
अहिलेसम्म इनर्जी कायम राखिरहेको छ अन्डाले।
आम्बो।
फ्रेन्ड है,
के छ दाइ अहिले कस्तो फिल गर्दै हुनुहुन्छ अहिले?
एकदम मजा आइरहेको छ है। हाम्रो यो साइकल ग्रुप चाहिँ एकदम मजाले सबै टाइम मिलाएर टाइम जुटाएर आयो।
बिहानै है, अर्ली मर्निङ आउँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
बिहान पनि एकदम फ्रेस भइरहेको छ है, वेदर पनि एकदम दामी है, यो साइकल ट्र्याक पनि एकदम दामी,
न त चिसो न त गर्मी है, आज बादल लागेर फेरि हो।
मौसमले साथ दिइरहेको छ है। यहाँ अरू साइकलहरू पनि अब मान्छे पुरै हिँडिरहेको छ। र हामी फेरि आउनेछ नेक्स्ट टाइम हामी होइन, नेक्स्ट टाइम आएर हामी योभन्दा पनि अलिक भव्य रमाइलो गर्नेछौँ है।
हो त, आउनुपर्छ, रमाइलो गर्नुपर्छ है। अब
विदेशमा आएर चाहिँ अब हामीले यति चाहिँ गरेन भने त अब के है काम।
हो नि त, यहाँ नेपाल हाम्रोतिर हो भन्यो भने चाहिँ ओ गाडी हिँड्ने बाटो पनि राम्रो हुँदैन, गाडी हिँड्ने छुट्टै छ। यहाँ चाहिँ यो बिचको सेन्टरको ट्र्याक चाहिँ साइक्लिङ र म्याराथोनको लागि होइन। के भन्नुहुन्छ? हाम्रोतिर पनि गऱ्यो भने त ठाउँ त छैन, तर अब के गर्दैन है।
हाम्रोतिर चाहिँ अब करप्सन र अब मान्छेले नै बुझिदिँदैन, हाम्रो नेपालीहरूले नै एकदमै बुझ्दैन, स्वार्थै छ हाम्रो नेपाली है, आफ्नै लागि मात्रै एकदम गरिरहेको हुन्छ है।
त्यो त आफ्नो लागि सोध्छ, आफ्नो टोपी बचाउँछ है, आफ्नै भाँडो भरौँ भन्ने हुन्छ,
त्यही भएर चाहिँ हामी चाहिँ कहिले पनि उकालो लाग्छ जस्तो लाग्दैन है।
लाग्दैन भने त्यही भएर ओह्रालो ओह्रालो।
एकदमै हामी चाहिँ एकदम नभएको नबढेको कारण चाहिँ त्यही हो है। अर्काको खुट्टा तानातान, केही बनाउनै दिँदैन, केही गर्नै दिँदैन। त्यही भएर अब हाम्रो दुईजना साइकलिङ चाहिँ यहाँ रहेछ साथी, एकदम यता
साथीहरू यता रहेछ है, आउनुहोस् है ल, पर्खिरहेको छौँ हामी।
हजुर एकदम मजा आयो है। फेरि यसरी नै नेक्स्ट टाइम पनि हाम्रो यो ग्रुप आउनु पाउँछ जस्तो लाग्छ मलाई, फेरि आउनुपर्छ अर्को ठाउँमा अलिक राम्रो जग्गा गएर हामी फेरि एक्सप्लोर गर्छ हामी जग्गाहरूलाई होइन, यसरी नै सबैले।
नेक्स्ट टाइम चाहिँ अर्को ठाउँ जानुपर्छ हौ। फेरि तपाईँको त जुत्तादेखि लिएर साइकलदेखि झोलादेखि टी सर्टदेखि हेलमेटदेखि हो सब सेतो परेछ नि, लकी परेछ तपाईँ आज।
हजुर त्यही हामी अब 12-15 वर्ष बादमा पनि साइकल चलाउनु जान्दो रहेछ, हल्का स्टन्ट पनि गर्नु जान्दो रहेछ, बिर्सेको चाहिँ छैन रहेछ साइकल चलाउनु है।
अँ अँ अँ
बाइक चाहिँ अब चलाइरहेको, तर साइकल चाहिँ अब एकदम 12-15 सालमा पनि यतिको एक्सपिरियन्स चाहिँ रहेछु है।
अँ ओके,
ल thank you so much, फेरि भेटौँला चतर चतर।
के भन्नु छ दाइ हजुरलाई?
होइन, मजा लागिरहेछ, फ्रेस एयर।
ए
होइन, भइहाल्छ मेरो त। के म तिम्रो बनाइदिनु, बनाइदिन्छु त, अघि फेरि बनाइदिनु।
हजुर,
ल
सँगसँगै हो।
ल ल
हामी चाहिँ यतिखेर बिआइसीको साइकल ट्र्याकमा छौँ, साइक्लिङ गर्दै ग्रुपमा। साइकल राइडिङ त गरियो, तर लङ डिस्टेन्स राइड गरेर चाहिँ हरिकणैले मलाई चसाइ चसाइ, हरली कडाइले मलाई चसाइ चसाइ भने जस्तै
पिलो आउला पो जस्तो भइरहेको छ। साइकलको सिट चाहिँ अलिकति कडा रहेछ, त्यसो हुँदाखेरि
साइकलको सिटले चाहिँ एकदम चसाइ चसाइ।
मुलायम गालामा अलिकति चोट आउन सक्छ।
अँ दामी दामी। आम्मामामामामामा, यात्रा त लामै छ जस्तो छ त।
धेरै लामो यात्रा हो सर,
कति कति किलोमिटर हिँड्ने हो तपाईँ?
29 किलोमिटरमा हिँडिराखेको छु।
आम्बो, फेरि माउन्टेन हो कि क्या हो साइकल पनि? आमामा बुद्धि दाइ
एकजना साथी धेरै अगाडि गइसक्नु भएको छ।
एकजना चाहिँ माथि कुदिसक्यो। ए पछाडि आउँदैछ फेरि साथीहरू।
अस्ति
कहाँ ससुराली गएको?
म्याराथन कुदेको यही हो।
अस्ति हामी म्याराथन कुदेको पनि यहीँ हो,
यहाँ हाम्रो को मान्छे थियो भने त्यो
जित थियो होला। यहाँ हाम्रो सेनाहरू के भन्नुहुन्छ?
एकदम थाकेको अवस्था, खानपिन पनि छैन, भोक भोकै। बिहान केटाहरूले 5 बजीदेखि कुदाएर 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 खतम बनाइसक्यो,
नियन्त्रण बाहिर हो तपाईँ अहिले?
नियन्त्रण बाहिर एकदम। अब अलमोस्ट आइपुग्नु लाग्यो।
ए अनि
कति 20देखि 25 किलोमिटर कुदेन, कुद्यो होला,
होइन नि 30 गयो नि।
30 जस्तो गयो होला आउनु जानु गरेर है।
अनि के भन्नुहुन्छ तपाईँको मन्तव्य एउटा जाओस् न त।
मन्तव्य जति पनि साथीभाइहरू हुनुहुन्छ होइन, फेरि पनि अब छुट्टीको दिनमा चाहिँ यहाँ आएर कसरत गरेर औषध पकाल्नु हुन अनुरोध गर्दछु।
ल ल ल, बाटोबाट आइयो किनभने थाक्यो फर्स्ट टाइम भएर पनि। तराईमा बस्ने साथीहरू साइक्लिङ गर्न मन छ भने पनि यता पिआइसीमा आएर तपाईँहरू आफ्नो साइकल नभए पनि यहाँ रेन्टवाला साइकल लिएर चाहिँ राइडिङ गर्न सक्नुहुनेछ है। रमाइलो हुँदो रहेछ ग्रुपमा आउँदाखेरि, साथीभाइहरू आयो, टक्क खानेकुराहरू लिएर आयो, यहाँ रमाइलो हुन्छ। अनि के अरे साइकलहरू कहाँ पाउँछ भन्नुहुन्छ भने ठ्याक्कै यता दायाँ साइडमा पिआइसी छ, अनि ठ्याक्कै लेफ्ट साइडमा पेट्रोल स्टेसनको छेउछाउमै छ, धेरै टाढा छैन, ठ्याक्कै ट्राफिक सिग्नलको दायाँतिर चाहिँ साइकलहरू पाउँछ। Thank you for watching.
कति?
खिचौँला भन्दै थियो नि त दाइ, फोटो खिचौँला भन्दै थियो त साइकलसँग। ल फाइनली पुग्यो। यो साइकलहरू चाहिँ तपाईँको यहाँनिर बाइक जोन भन्ने ठाउँमा पाउँदो रहेछ। कन्ट्याक्ट नम्बर पनि रहेछ 33000819।
यति नै
रेन्टमा बाइक के अरे बाइसाइकल चाहियो भने चाहिँ यहाँ बाइक जोन टक्क तपाईँको यो पिआइसी उतापट्टि लेफ्ट साइडमा छ भने राइट साइडमा चाहिँ बाइक जोन देख्नुभयो होला नि।